भगवती म्याम नमस्कार।
नमस्कार।
यहाँलाई कल्प इम्पावर वुमेन नेपालको सी लिड्स आइकनको यो संवादमा म हार्दिक स्वागत गर्दछु।
हजुर, thank you.
साथसाथै यो वर्षको लागि 31 जना प्रेरणादायी महिला जनप्रतिनिधिमा छनौटमा पर्नुभएकोमा यहाँलाई पनि र भिरकोट नगरपालिका स्याङ्जालाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका, जहाँ अहिले तपाईँले उपप्रमुखको रूपमा आफ्नो पहिलो कार्यकाल बिताइरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर,
अब हामीलाई हेरिरहनु भएका सबैजनालाई तपाईँको भिरकोट नगरपालिका कस्तो ठाउँ हो थोरै परिचय दिनुहोस् न।
भिरकोट नगरपालिका स्याङ्जा जिल्लाको मध्य भागमा पर्छ। त्यसमा हाम्रो भिरकोट नगरपालिका ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, पर्यटक र धार्मिक स्थलमा सुसम्पन्न
हजुर।
हजुर,
नगरपालिका र समृद्ध नगरपालिकाको रूपमा चिनिन्छ।
भिरकोट नगरपालिकाका मानिसहरू के के काममा आबद्ध हुनुहुन्छ, त्यो ठाउँमा पर्यटक घुम्न आउँदाखेरि हेर्ने ठाउँहरू के के छन्, कृषिमा के के फल छन्, खोला नालाहरू पनि त कति होलान्, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर हजुर, छ। जस्तै पर्यटकीय स्थलमा पनि हाम्रो प्याराग्लाइडिङ छ, गुफाहरू पनि छ, छाङछाङदी छायाछत्र मन्दिर छ, खिलुङ कालिका मन्दिर छ, सुरेक कालिका मन्दिर छ, गरौँसुर मन्दिरहरू छ।
हजुर हजुर हजुर
धेरै धार्मिक स्थलहरू बोकेको हाम्रो नगरपालिका छ।
हजुर, क्षेत्र त्यस्तै रहेछ। कृषिमा के उत्पादन हुन्छ म्याम त्यता?
हजुर, कृषिमा धेरै उत्पादन हुन्छ हाम्रोमा, जस्तै सुन्तला मुख्यतया त हाम्रो सुन्तलामा छ, त्यसै गरी तरकारीहरू, फलफुलहरू, पशुपालन सबै छ।
हजुर, सबै छ। सो यो कृषिलाई चाहिँ तपाईँले बजारसँग जोड्ने काम पनि गर्नुभयो होला?
हजुर, बजारसँग जोड्नको लागि बजारीकरणको पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर हजुर
जसअनुरूप हाम्रा किसानहरूले उत्पादन गरेका तरकारी, पशु जन्य पदार्थहरू सबैलाई हामीले बजारीकरणको लागि व्यवस्था पनि गरेका छौँ।
हजुर, पदार्थहरू। अब यो धेरै पर त होइन केन्द्रबाट, काठमाडौँबाटै पनि हामीले विकट पनि भन्न मिल्दैन तपाईँको नगरपालिकालाई।
हजुर हजुर
यद्यपि हरेक नगरपालिकाका आफ्नै आफ्नै दुःख र सुखहरू हुन्छन् कि काम गर्ने प्रकृतिहरू फरक फरक हुन्छन्।
हजुर,
यो भिरकोट नगरपालिकामा तपाईँ उपप्रमुख भएर आइसकेपछि त्यो क्षेत्रमा कति धेरै विकासका कामहरू गर्नुभएको छ होला, तीमध्ये कतिपय कामहरू तपाईँका मनका काम पनि होलान्।
छ
यी काम चाहिँ मलाई साह्रै मन परेको छ, मेरो जनताहरूलाई साह्रै मन परेको छ भन्ने कामहरू होला नि त।
छ।
तीमध्ये 5वटा चाहिँ हामीले यसो सुनाइदिनुहोस् न।
काममध्ये हाम्रो विशेष गरी त सडकलाई नै एउटा हामीले पर्वत जोड्ने बाटो र यता हाम्रो भिरकोटदेखि बिरुवा गाउँपालिका जोड्ने एउटा ठुलो सडकको विस्तार गरेका छौँ।
हजुर।
त्यसै गरी हाम्रो आँधी खोला एकदमै अभिशापको रूपमा हाम्रो छ, त्यसलाई पनि हामीले पुरा गर्ने, लगभग हाम्रो पुरा गर्ने गरी हामीले काम गरिरहेका छौँ।
हजुर।
किसानहरू जोखिमबाट वञ्चित नहुन् भन्ने किसिमले।
आदि खोला भनेको त्यही खोला होइन जहाँबाट चाहिँ कृषि क्षेत्रमा अलिकति बाढीहरू आउने, अलिकति चाहिँ समस्याग्रस्त पहिला थियो, त्यसमा काम गरिरहनु भएको छ अहिले?
हो, हजुर हजुर, त्यसमा काम गरिरहेका छौँ।
हजुर,
लगभग अब हामीले पुरा गर्न लागिरहेका छौँ तटबन्धक,
तटबन्ध बनाइरहनु भएको छ। यो कहाँदेखि कहाँसम्म बनिएको छ?
जसकि हाम्रो सिमाना वालिङ नगरपालिकादेखि पुतली बजार जोड्ने हाम्रो जुन सिमाना छ नि, त्यो सिमानासम्म हामीले पुरा गर्ने गरिराखेका छौँ, काम सुरु गरिराखेका छौँ।
हजुर हजुर
त्यसै गरी महिलाहरूलाई उद्यमशीलता बनाउनको लागि र महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर हुने खालका, हातमा सिप हुने खालका बाँस बुनाइदेखि लिएर हामीले ब्युटिसियनको पनि कार्यक्रम दिएका छौँ। सुत्केरी महिलाहरूलाई 5000 दिने व्यवस्था सँगसँगै अन्डाको पनि हामीले व्यवस्था गरेका छौँ। हामीले भिरकोट नगरपालिकामा एउटा पार्क पनि निर्माण गरेका छौँ। पार्कमा हामीले अहिले सङ्घीय बजेटबाट हामीले एउटा ताल निर्माण गर्दैछौँ। तालको बिचमा मन्दिर राखेर, जुन मन्दिरमा एउटा देवी देवता राखेर डुङ्गाबाट त्यहाँ दर्शन गर्नको लागि त्यो ताल बन्दैछ, त्यो तालमा डुङ्गाबाट चढेर त्यो मन्दिर दर्शन गर्नको लागि हामीले एउटा ताल निर्माण अहिले गर्दैछौँ।
हजुर हजुर,
हजुर, त्यसमा यो पार्क पनि निर्माण छ। त्यो पार्कमा रमणीय स्थलहरूको पनि हामीले धेरै स्विमिङ पुल अनि त्यसमा रमणीय जुन घुम्न आउनुहुन्छ पर्यटकहरू, त्यसको लागि पनि रमणीय ठाउँको लागि पिकनिकको आयोजना पनि, पिकनिक स्थल पनि बनाएका छौँ। त्यही ताल सँगसँगै हाम्रो नजिकै धार्मिक स्थल छ एउटा छाङदी छाया क्षेत्र मन्दिर, त्यो मन्दिरमा पनि हामीले धार्मिक मध्ये धेरै लगानी गरेका छौँ।
हजुर।
यो मन्दिरको लागि पनि धार्मिक आस्था बोकेको एउटा मन्दिर छ जुन हाम्रो धार्मिक पर्यटकीय क्षेत्रमध्ये, त्यसलाई पनि गरेका छौँ।
हजुर।
भने अर्को हाम्रो एउटा छ गुफा, गडरे गुफा भन्ने छ। त्यसमा धेरै लामो लगभग आधा घन्टा जतिको हाम्रो पैदल हिँड्दै गर्दा अन्तिममा पुग्ने गडरे गुफा छ। त्यसलाई पनि हामीले संरक्षण गर्नको लागि, हामीलाई पर्यटकीय स्थल बनाउनको लागि पनि हामीले त्यसमा पनि धेरै लगानीहरू गरेका छौँ। त्यस अनुरूप शिक्षामा पनि हामीले धेरै लगानी गरेका छौँ।
हजुर।
विद्यालयमा आवश्यक परेका निर्माणका कामहरूदेखि लिएर तारबार, वाल निर्माण लगायतका हामीले फेरि बालमैत्री स्थानीय शासन घोषणा गरेका छौँ। हाम्रो पालिका जस अनुरूप हाम्रो गण्डकी प्रदेशको दोस्रो र स्याङ्जा जिल्लाको पहिलो बालमैत्री नगरपालिका घोषणा गरेका छौँ।
हजुर।
त्यसमा पनि बालबालिकाहरूलाई विभिन्न क्रियाकलापका कार्यक्रमहरू राखेका छौँ। जस्तै बालबालिकाहरूलाई अगाडि बढाउनका निम्ति, बालबालिकाहरूलाई का अधिकारहरू सुनिश्चित गर्नका लागि वक्तित्व कला, नृत्य, सांस्कृतिक कार्यक्रम जस्ता कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ।
हजुर।
बालबालिकाहरू शिक्षामा वञ्चित नहुन् भन्ने किसिमले पनि हामी धेरै क्रियाकलापहरू अगाडि बढाउँदै राखेका छौँ। त्यस्तै स्वास्थ्य सेवा मध्ये हाम्रा नागरिकहरू बिरामी भएका अवस्थामा, इमर्जेन्सी अवस्थामा उहाँहरूलाई सहज वातावरण बनाउनको लागि हाम्रो एउटा कालिका सामुदायिक हस्पिटल नामाकरण थियो।
हजुर।
त्यो नामाकरणलाई उहाँहरूले, त्यो संस्थाले हामीलाई जुन नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, त्यो हस्तान्तरण गरेपछि हाम्रा नागरिकहरूलाई सहज सेवा दिनको लागि, स्वास्थ्यमा सुविधा दिनको लागि हस्पिटल निर्माण पनि गरेका छौँ।
हजुर।
हाम्रा नागरिकहरू आय आर्जनसँग जोडिने खालका, उद्यमशीलतामा जोडिने खालका कामहरू गरेर हामीले नगरपालिकाबाट दिएर उहाँहरूलाई आत्मनिर्भर गराउने खालको एउटा अभ्यास पनि हामीले त्यसमा जोडेका छौँ।
हजुर। अभ्यासहरू पनि भइरहेछ।
रोजगारीको पनि हामीले सिर्जना गरेका छौँ। कृषि सम्बन्धी हामीले सङ्घ संस्थाहरूसँग, एनजिओ, आइएनजिओ संस्था मार्फत कृषिमा आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू राखेर हाम्रा युवाहरूलाई रोजगारमूलक पनि एउटा कार्यक्रम पनि ल्याएका छौँ। त्यसमा पनि रोजगारीहरूको सिर्जना गर्दै आएका छौँ। युवाहरूलाई उद्यमशीलता, युवा युवतीहरूलाई उद्यमशीलतामा जोड्नको लागि धेरै कार्यक्रमहरू गर्दै आएका छौँ।
राम्रा राम्रा कामहरू गर्नुभएको रहेछ, अलिकति महिला मैत्री काम पनि गर्नुभएको रहेछ, जुन एकदम सफलताको कुरा पनि हो।
हजुर,
अब तपाईँ यो राजनीतिमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मैले राजनीतिमा आउनुभन्दा मेरो व्यवसाय थियो।
हजुर हजुर
सुरुमा मैले व्यवसाय गरेको थिएँ र सामाजिक सेवामा पनि मैले धेरै योगदान गरेको छु।
हजुर
जसमध्ये म धेरै सङ्घ संस्थामा पनि म आबद्ध छु र त्यसै अनुरूप फेरि राजनीतिमा पनि म लागिरहेको अवस्था छ।
हजुर। कहिलेदेखि लाग्नुभयो राजनीतिमा चाहिँ?
सानै उमेरदेखि म राजनीतिमा लागेँ।
हजुर
लगभग भन्नुपर्छ म 47 सालदेखि म राजनीतिमा आबद्ध भएँ। म राजनीति संस्कारमा हुर्किएको महिला हो। मेरो बाबा, मेरो आमा, मेरा दाजुभाइहरू र घरमा पनि मेरो श्रीमान, मेरो ससुराको सपोर्टले म राजनीतिमा अलिकति आबद्ध हुन पुगेँ।
हजुर
जस अनुरूप मलाई पार्टीले त्यही योगदान, पार्टीको योगदान अनुसार मलाई पार्टीले पनि मूल्याङ्कन गर्यो र अहिले यो अवस्थामा मलाई पार्टीले पुर्याएको छ।
हजुर। म्याम, तपाईँलाई आफ्नो जीवन यसो फर्केर हेर्दाखेरि मेरो जीवन त कति सहज छ जस्तो लाग्छ कि होइन, मैले त धेरै सङ्घर्षका पहाडहरू चढेर आएको छु जस्तो लाग्छ?
हजुर, सङ्घर्ष त धेरै छ मेरो, भन्नुपर्दा सङ्घर्ष धेरै गरेर आएको छु।
हजुर।
जबकि अब राजनीतिदेखि अब महिला हो, सबै समाजको दृष्टिकोण अलिकति राजनीति भन्ने बित्तिकै अलिकति हेराइ नै फरक हुन्छ, तर पनि त्यो लाई मैले सामना गरेर अहिले हिँडिराखेको छु।
हजुर। तपाईँको जीवनमा सबैभन्दा सम्झन लायकको क्षण कुनै छ?
सम्झिन लायकको क्षण छ मेरो, धेरै नै छ।
हजुर।
मलाई जुन यो अवस्थामा पुर्याउने मेरो परिवार सपोर्ट मलाई धेरै छ।
हजुर।
त्यसमध्ये पनि मलाई पार्टीले जुन मूल्याङ्कन गर्यो, उपप्रमुखको रूपमा मलाई टिकट दियो र त्यो टिकट दिएर फेरि जनता सामु मैले भोट माग्न पुगेँ।
हजुर।
त्यो भोट माग्न पुगेर मलाई अत्याधिक मतका साथ मलाई जनताले भोट दिएर जिताउनु भएको छ। त्यो नै मलाई सबैभन्दा अविस्मरणीय नै त्यही छ।
सबैभन्दा अविस्मरणीय लाग्छ। हजुर।
हजुर,
म उपप्रमुखमै उठ्नुपर्छ भन्ने निर्णय चाहिँ यहाँको थियो कि पार्टीको थियो?
म आफैको थियो।
हजुर।
मैले जुन राजनीतिमा मन लगानी गरेँ, राजनीतिमा घुमेँ, जस अनुरूप म पछाडि हट्न हुँदैन। म पनि एउटा पद लिएर म अगाडि बढ्नुपर्छ र महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुपर्छ। जस्तै समाज परिवर्तन गरेर महिला दिदीबहिनीहरूलाई सक्षम सबल कसरी बनाउन सक्छु, उद्यमशीलतामा कसरी जोड्न सक्छु, त्यसै अनुरूप म अगाडि बढ्नुपर्छ र महिला दिदीबहिनीहरूको हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यले म लागेको छु।
हजुर। हजुर।
हजुर
यहाँले जीवनमा कहिले म भगवती रेग्मी अर्याल मलाई महिला भएको कारणले गर्दाखेरि अवसरबाट वञ्चित गराएका छन् अथवा म जहाँ पुग्नुपर्ने हो त्यो चाहिँ म महिला भएको कारणले गर्दा पुग्न सकेका पनि छैन, मलाई पुर्याउन पनि सकेका छैनन् मान्छेले भन्ने कहिलेकाहीँ सोच आउँछ?
हजुर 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 हजुर,
त्यस्तो घटनाहरू घटेका छन्?
त्यो चाहिँ आउँदैन। मैले चाहिँ जहाँ जान्छु, जुन उसमा पनि मलाई सङ्घ संस्थादेखि लिएर राजनीतिमा जहाँ जान्छु म त्यहीँ सफल भएको मैले अनुभव गरेको छु।
हजुर। हजुर।
कुनै किसिमबाट नै मैले हार खाए जस्तो मलाई लाग्दैन। मलाई जहाँसम्म खुसी नै छु।
अधिकांश महिलाहरूले त मलाई कठिनाइ भएको छ भनेर भन्नुभएको छ कि यात्रा त्यति सहज नहुन पनि सक्छ, तर यहाँले मैले हार मानेको छैन, मलाई त्यति धेरै कठिन भएको छैन भन्नुभयो।
हजुर,
त्यो कसरी त्यस्तो सहज वातावरण चाहिँ कसरी पाउनुभयो यहाँले?
मैले जस्तो कठिनाइ आइपरे पनि मेरो नगरपालिकामा मेयर साहब हुनुहुन्छ, बोर्डका सदस्यहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, सबैबाट मैले साथ सपोर्ट र कर्मचारीहरूज्यूबाट पनि साथ सपोर्ट पाएको छु। कुनै अप्ठ्यारो महसुस चाहिँ मैले गरेको छैन।
हजुर।
हजुर, टिमवर्क एकदमै राम्रो छ, सपोर्ट चाहिँ मलाई फुल्ली हुन्छ, कुनै किसिमको बाधा अवरोध चाहिँ मलाई भएको छैन।
हजुर, टिमवर्क एकदम राम्रो छ यहाँहरूको। हजुर। सो यहाँको नगर प्रमुखज्यू र यहाँको जेनेरेसन उस्तै उस्तै हो कि उमेरमा अलि अन्तर छ?
हजुर, उमेर चाहिँ अन्तर छ, तर पनि सिनियर हुनुहुन्छ।
हजुर। यहाँभन्दा सिनियर हुनुहुन्छ?
हजुर,
त्यस्तो नेतृत्वमा दुवैजनाको बिचमा समस्या चाहिँ त्यस्तो केही पनि भएको छैन?
समस्या छैन। जुन समस्या आइपरे पनि विभिन्न चुनौतीहरू हुन्छ, तर पनि त्यो चुनौती सबैजना मिलेर बोर्ड मेम्बरका उहाँहरूले पनि सबैले साथ सपोर्ट दिनुहुन्छ।
हजुर।
त्यो कुनै अप्ठ्यारो चाहिँ मलाई अहिले लागेको छैन।
हजुर। जस्तो अहिले तपाईँ नगरपालिकामा कहिलेकाहीँ व्यक्तिहरूलाई भेट्न जानुहुन्छ होला, कार्यक्रमहरूमा पनि बोलाइएका हुन्छन्, कहिलेकाहीँ इन्टरभ्यू पनि दिन जानुपर्छ।
हजुर हजुर हजुर,
त्यस्तो बेलामा तपाईँको क्षेत्रवासीहरूले कस्ता कस्ता कुराहरू गर्नुहुन्छ तपाईँसँग अहिले?
विशेष गरी त उहाँहरूलाई त विकासमै अलिकति विकाससँगै आशावादी हुनुहुन्छ, विकास भइदिएदेखि र हामीलाई एउटा सिपमूलकदेखि लिएर अब जनताको त धेरै इच्छा आकाङ्क्षा हुन्छ, सबै किसिमका पुरा गरिदिएदेखि हुन्थ्यो उहाँहरूले भन्नुहुन्छ।
हजुर।
तर पनि हाम्रो विकास बजेट थोरै भएको हुँदा हाम्रो सानो नगरपालिका छ, 9वटा वडा मात्रै भएको हाम्रो नगरपालिका छ, विकास बजेट थोरै नै छ।
हजुर।
त्यो विकास बजेट लाई नै हेरेर हामीले काम गर्नुपर्ने हुन्छ। इच्छा त धेरै नै हुन्छ, तर पनि त्यही बजेट अनुसार हामीले काम गरिराखेका हुन्छौँ र जनताहरू जहाँसम्म मलाई लाग्छ हामीले मिलाएर गरेका छौँ, खुसी नै हुनुहुन्छ, आशावादी त हुनुहुन्छ। फेरि अब अबका दिनहरू पनि छ, त्यसमा हामीले पुरा गर्ने एउटा लक्ष्य पनि लिएका छौँ।
हजुर
जुन उद्देश्यका साथ हामी हिँडेका छौँ त्यो पुरा गर्ने अठोट पनि हामीले लिएर अगाडि बढ्दै राखेका छौँ।
हजुर।
हजुर
उपप्रमुख भएदेखि अहिलेसम्ममा कति धेरै कार्यक्रममा यहाँ सहभागी भइसक्नु भएको छ होला, विभिन्न फोरममा गएर सिक्नु पनि भएको छ होला, अन्य नेतृत्वहरूलाई पनि देख्नु भएको छ।
हजुर हजुर हजुर
सो ती सबैबाट तपाईँले एउटा नेतृत्वदायी भूमिका र महिला सशक्तिकरण त अनुभव गरिसक्नु भएको छ।
हजुर।
त्यो अनुभवलाई तपाईँले आफ्नो नेतृत्वमा कसरी ल्याउनु भएको छ, कसरी ढाल्नु भएको छ?
यो उपप्रमुख हुँदै गर्दा सबै सङ्घ संस्था अब भिरकोट नगरपालिकामा जुन कार्यक्रमहरू हुन्छ त्यसमा प्रमुख अतिथि अथवा विशिष्ट अतिथिहरूको रूपमा उहाँहरूले बोलाउनुहुन्छ। उहाँहरूको समस्याहरू पनि त्यहाँ रहेका हुन्छन्। त्यही अनि त्यसपछि अरू कुराहरूमा पनि धेरै कुराहरू हुन्छ, त्यसमा मैले जान्ने बुझ्ने अवसर पनि मैले पाएको हुन्छु।
हजुर।
त्यसै अनुरूप म फेरि अब यो जुन सुने जुन अनुभवहरू गरेँ त्यसलाई पक्कै पनि अब म पुरा गर्नुपर्छ, यसलाई अगाडि बढाएर म हिँड्नुपर्छ भनेर म लागिराखेको हुन्छु।
हजुर। म्यामलाई जीवनमा कुनै कुराको पछुतो छ?
पछुतो छ मलाई खास,
हजुर।
जुन मलाई प्रेरणा दिनुभयो मेरो श्रीमान, अब म उपप्रमुख हुने बेलामा उहाँले देख्न पाउनु भएन, मलाई अलिकति दुःखको अनुभव र पश्चाताप पनि मलाई लागेको छ।
हजुर।
यदि उहाँ भइदिएको भए मलाई जुन राजनीतिमा लाग्नुपर्छ, तिमी हिँड्नुपर्छ, तिमीलाई मैले ठुलो पोस्टमा भएको देख्न पाउनु पर्छ भन्ने जस्तो उहाँले सोच राख्नु भएको थियो, त्यो पुरा हुन सकेको छैन।
हजुर।
अहिले उहाँलाई गुमाउनु परेको अवस्था छ, त्यसैमा मलाई अलिकति थोरै पश्चाताप छ।
हजुर। अब यो अलिकति पर्सनल कुरा पनि हो म्याम, मैले सोध्नु मिल्छ कि मिल्दैन त मलाई खासै थाहा छैन। यहाँ उपप्रमुखको रूपमा निर्वाचनमा होमिराख्दाखेरि सर हुनुहुन्थ्यो
हुनुहुन्थेन, अलि अगाडि नै।
अलि अगाडि नै? हजुर। त्यो सरलाई गुमाइसकेपछिको समयमा यहाँ झन् बलियो हुनुभयो कि अलिक कमजोर हुनुभएको महसुस गर्नुभयो?
हजुर, अलिकति उहाँ भइदिएको भए हौसला बढी हुन्थ्यो, उहाँबाट अलिक केही कुराहरू मैले जान्न सिक्न पाउँथेँ होला। त्यसैलाई अलिकति मैले गाह्रो महसुस चाहिँ गरिराखेको छु।
तर सर बिना नै यहाँसम्म त आइपुग्नु भयो नि त। एक्लो यात्रा, निरन्तर यात्रा त हो, भइदिनु भएको भए असाध्यै राम्रो हुन्थ्यो।
हजुर, असाध्यै राम्रो हुन्थ्यो उहाँको आशीर्वाद।
नहुँदा पनि आशीर्वाद त छ, तैपनि डटिरहनु भएको छ।
हजुर
तपाईँले कुरा गरिरहँदाखेरि धेरैजना एकल महिलाहरू हुनुहुन्छ कि देशैभरि पनि।
हजुर
मेरै आमा पनि आफैले मलाई एकल रूपमा हुर्काउनु भयो। म 6 महिना हुँदाखेरि मैले मेरो बुवा गुमाएको हो।
हजुर
अनि म त्यो पावर अफ वुमनमा एकदम विश्वास गर्छु कि होइन। सो एक्लै लड्ने, एक्लै भिड्ने क्षमता राखेको महिलाले चाहिँ जस्तो काम पनि गर्न सक्छ भन्ने उदाहरण चाहिँ मैले आफ्नै घरमा भेटेको।
हजुर हजुर हजुर
त्यसैले त्यो एउटा छुट्टै अर्को एउटा आश पनि छ नि त यहाँलाई, बदल्नुपर्छ, देखाउनुपर्छ, भन्नुपर्छ।
छ। हजुर हजुर।
सो यो चुनावको बेलामा तपाईँलाई भोट माग्ने बेलामा यो कुराले असर पार्यो कि पारेन?
मलाई पारेन जहाँसम्म उहाँ झन् एक्लो भएको हुँदा अब जनताहरू एकल महिला हो, केही गर्छु भनेर उठेको महिला हो, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले म धेरै अन्तरले मैले जितेको छु।
हजुर।
म मेरो प्रतिस्पर्धीसँग धेरै अन्तरले बहुमतले विजयी भएको छु।
हजुर हजुर। बहुमतले विजय हुनुभयो। एउटा कुरा के भन्न मन लाग्यो भने म्याम, हामी मध्ये कतिजनाले यो दुःखलाई चाहिँ दुःखको रूपमा लिन्छौँ कि, तपाईँले त्यसलाई दुःख भन्दा पनि स्रोतको रूपमा लिनुभयो कि होइन?
हजुर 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 हजुर
कतिले त मलाई बिचरा भनेर भोट दिए भन्ने लाग्यो, तर तपाईँले भन्नुभयो म माथि सम्भावना देखेर पनि भोट दिएँ भनेर।
हजुर
यस असाध्यै ब्युटिफुल स्टोरी तपाईँले सेयर गर्नुभयो।
हजुर हजुर
यो पार्टीले जुन टिकट तपाईँलाई दियो त्यसको लागि चाहिँ पहिलादेखिको तपाईँको राजनीतिक यात्रालाई देखेर सायद दियो पनि होला।
हजुर हजुर।
त्यो बेलामा तपाईँको प्रतिस्पर्धीहरू कतिजना हुनुहुन्थ्यो चुनावको बेलामा?
मसँग प्रतिस्पर्धीहरू 7 जना हुनुहुन्थ्यो।
7जना हुनुहुन्थ्यो।
हजुर, पार्टीकोमा 7 जना हुनुहुन्थ्यो।
हजुर
हजुर, त्यसपछि अनि मलाई नै टिकट दिनुभयो।
हजुर हजुर
हजुर, मलाई जुन मूल्याङ्कन गरेर पार्टीले मेरो राजनीति योगदान र मेरो बाबा आमाहरूको योगदान पनि थियो त्यसमा।
हजुर
सबै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्थ्यो बाबा मम्मी। त्यस जस अनुरूप फेरि घरमा पनि मेरो राजनीति नै संस्कार थियो। जब एउटै मिल्न गयो र सबैको साथ सपोर्ट चाहिँ मलाई मिलेको छ।
हजुर। तपाईँको जीवनको सपना के थियो म्याम? पुरा भए जस्तो लाग्छ?
मेरो जीवनको सपना मैले भनिहालेँ, समाज रूपान्तरणको लागि, सामाजिक सेवाको लागि जुन मैले अगाडि बढ्ने जुन सपना मैले देखेको थिएँ, त्यो सपना पक्कै पनि अझै पनि दिनहरू छ, अझै 2 वर्ष छ, 3 वर्ष त लागिसक्यो, तर पनि अब 2 वर्षको कार्यकालमा अझै हामीले सोचेका योजनाका विषयमा देखि लिएर सबै भिरकोट नगरपालिकाको विकासका निम्ति गर्नुपर्ने कुराहरू कुन बाँकी छन् त्यसलाई मेन उसमा लिएर हामीले पुरा गर्ने लक्ष्य पनि लिएका छौँ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ पक्कै पनि मेरो जुन अठोट छ त्यो अठोट पक्कै पुरा गर्छु जस्तो लाग्छ।
हजुर।
हुन त हाम्रो नगरपालिका सानो नगरपालिका छ, त्यो नगरपालिकामा हाम्रो जुन नगरपालिका 9वटा वार्ड मात्रै छ, सानो नगरपालिका पनि छ र विकास बजेट पनि सानो छ, थोरै छ।
हजुर।
त्यो विकास बजेटलाई हामीले कसरी कुन ठाउँमा गर्नुपर्छ, जुन ठाउँमा आवश्यक छ कुनलाई जोड दिनुपर्छ भन्ने किसिमले हामी सधैँ लागिराखेका हुन्छौँ र जुन गरी नहुने काम छ, गर्नुपर्ने काम छ, त्यसलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढिराखेका छौँ र गर्ने पनि गर्नेछौँ कि पुरा पनि गर्नेछौँ।
प्राथमिकतामा। हजुर। हजुर।
हजुर हजुर, धन्यवाद।
त्यसको लागि मैले शुभकामना पनि यहाँलाई धेरै धेरै दिएँ। अब धेरै समय बाँकी छैन उपप्रमुखको रूपमा।
हजुर
कुराकानीको क्रममा कतै न कतै हजुरले भन्नुभएको थियो अर्कोचोटि उठ्यो भने त अध्यक्षमै उठ्ने हो, म त्यही मलाई जान मन छ।
हजुर
त्यो आफैमा पनि ठुलो आँट हो र त्यसको लागि म खुसी पनि भएँ, हजुरलाई बधाई पनि दिन चाहन्छु।
हजुर हजुर
तर अर्को कार्यकाल सुरु हुनको लागि समय बाँकी छ, यही कार्यकालमा पनि काम गरेर देखाउनु पर्ने समय पनि बाँकी छ।
हजुर।
यो समय अन्तर्गत अब कुन कुन क्षेत्रमा यहाँलाई लगानी गर्न मन छ, काम गर्न मन छ, कस्ता कस्ता विकासका योजनाहरू ल्याउने इच्छा गर्नु भएको छ आफ्नो नगरपालिकामा?
जस्तै मैले पूर्वाधार विकासको त हुँदै छँदैछ, त्यसमध्ये पनि शिक्षा स्वास्थ्यलाई पनि अनि आर्थिक विषयमा अनि सामाजिक र वातावरणको विषयमा पनि कृषि आधुनिकीकरण, महिला सशक्तिकरण जस्ता आपतकालीन व्यवस्थापनहरूलाई पनि मैले ल्याउन चाहन्छु।
हजुर। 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 हजुर, त्यो असाध्यै राम्रो कुरा पनि हो म्याम।
हजुर हजुर
यहाँका सबै लक्ष्यहरू पुरा हुन्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर
यहाँले गर्नुभएको कामहरूको बारेमा सुन्ने मौका पनि पाइयो, साह्रै खुसी पनि लाग्यो।
हजुर हजुर,
अब मैले अघि पनि भनेको थिएँ, अहिले पनि भन्छु, भौगोलिक रूपमा केन्द्रबाट धेरै परको जिल्ला तपाईँको होइन, होइन?
होइन, हजुर हजुर
नगरपालिका पनि त्यति परको नगरपालिका होइन।
हजुर
यद्यपि हरेक पालिकाका आफ्ना आफ्ना सुख र दुःखका कुरा हुन्छन्, तपाईँले म्यानेज गर्दै अगाडि बढिरहनु भएको रहेछ, खुसी लाग्यो।
हजुर
यो वर्षको कल्प इम्पावर वुमेन नेपालको दोस्रो संस्करण अन्तर्गतको प्रेरणादायी महिला जनप्रतिनिधि 31 जनामा छनौट हुनुभएकोमा पुनः एकपल्ट म बधाई दिन चाहन्छु।
हजुर हजुर
हाम्रो कुराकानीबाट, यो संवादबाट पनि धेरै कुराहरू निस्किएका छन् म्याम। यो यात्रामा तपाईँको सफलताको म शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
अब आइकन छानिए पनि नछानिए पनि तपाईँले पक्कै पनि आफ्नो क्षेत्रमा चाहिँ आइकनको रूपमा काम गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु। धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर।